तानसेनमा 25वटा उद्योगमा करुवा उत्पादन हुँदै आए पनि पछिल्लो वर्षमा एकवटा उद्योगले मात्र पाल्पाली करुवाको साख जोगाएको छ। हातले कुँदेका कलात्मक पाल्पाली करुवाको माग देश तथा विदेशमा उच्च हुने भए पनि भएका उद्योग समेत बन्द हुँदै गएपछि माग धान्न समस्या भएको छ।
अब पहिलाको दाँजोमा अहिले पनि माग झन् बढेको छ। अब पर्यटकको सङ्ख्या पनि धेरै बढेको छ पाल्पामा होइन। त्यो बाटोले गर्दाखेरि अलिअलि अप्ठ्यारो, अहिले त बाटो पनि अहिले धेरै नै सहज बनिसक्यो। अहिले चाहिँ अब त्यो कालीगरको अभाव, कच्चा मालको अभावले गर्दाखेरि उत्पादनमा कमी छ। यस्तै हुँदै गयो भने 2-4 वर्षमा यो करुवा उद्योग लोप नै हुन्छ तपाईँको।
उपहार आदान प्रदानका लागि बढी प्रयोग गरिँदै आएको पाल्पाली करुवा जापान, बेलायत, अमेरिका र थाइल्याण्डसम्म निर्यात हुने गरे पनि माग अनुसार उत्पादन हुन सकिरहेको छैन। हाल पाल्पाका बजारमा मेसिनबाट बनाइएको भोजपुर र पोखराका करुवा भेटिन्छन्।
यो पाल्पाली करुवा विगत लामो समयदेखि एउटा इतिहास बोकेको संस्थागत रूपले काम गर्न नसकेको अहिले हामी पछिल्लो समय पाइरहेका छौँ। त्यसको लागि पाल्पा उद्योग वाणिज्य पहल यो विषयमा गरेको थियो कि यहाँका व्यवसायीहरूलाई विभिन्न ठाउँहरूमा ट्रेनिङहरूमा पठाएर त्यहाँबाट चाहिँ यहाँ ल्याइसकेपछि उनीहरूबाट यहाँ चाहिँ धेरै व्यवसायीहरू तयार गर्न सकिन्छ कि भन्ने थियो। त्यो फलस्वरूप हामीले उपलब्ध गर्न सकेनौँ।
कच्चा पदार्थ भारतबाट ल्याउँदा अत्याधिक भन्सार लाग्ने, कोइलाको समस्या र काम गर्ने कालीगढको अभावले धेरैले पेसा परिवर्तन गरेका छन्।
खासका भन पाउने परम्परागत करुवाको रूपमा रहेको यो करुवा उद्योगले जुन रूपमा अहिले बजारमा आएका मेसिनबाट तयारी गरेका वस्तुसँग प्रतिस्पर्धा गर्न चाहिँ अलिकति गाह्रो र परम्परागत रूपमा उत्पादन हुने भएको हिसाबले एउटा करुवा उत्पादन गर्नलाई लामो समय लाग्ने र त्यसमा एउटा श्रमको प्रयोग हुने, मेसिनभन्दा पनि बढी मान्छेको श्रमको प्रयोग हुने, त्यहाँ कोइला लगायतका कुराहरूबाट प्रयोग हुने हुँदाखेरि अहिले नयाँ पुस्ता चाहिँ त्यसमा अग्रसर भएको अवस्था छैन।
तानसेनमा एसियाकै ठूलो करुवा रहे पनि करुवा उद्योग सञ्चालनमा समस्या हुँदा पाल्पाली करुवा लोप हुने खतरा बढेको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।